नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुंगेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नयाँ आर्थिक वर्षको सुरुवातसँगै जिल्ला जिल्लामा पुराना बजेट फ्रिज हुने, गर्नुपर्ने विकासका कामहरू नहुने तथा बजेटको पनि दुरुपयोग हुने गरेका घटनाहरू बाहिर आइरहेका हुन्छन्। राजनीतिक दलहरूबीच भागबण्डा नमिल्दा, स्थानीयवासीहरूले चासो नदेखाउँदा र सरकारी निकायका व्यक्तिहरूले पनि मनपरी गरिदिँदा त्यस्ता गलत प्रवृत्तिको विकास हुँदै गएको देखिन्छ। तर यो मनपरी तन्त्रबाट माथि उठेर दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाले भने गुड न्यूज दिएको छ। भीमेश्वर नगरपालिकाले गत आर्थिक वर्षमा न्यूनतम शर्त तथा कार्य सम्पादनमा राम्रो अंक ल्याई पहिलो स्थान ओगट्न सफल भएको छ। विकासे कामहरूमा पछि पर्दै गएको नगरपालिकाहरूको लागि यो चुनौतीको खबर हो भने विकास प्रेमीहरूको लागि गुड न्यूज।
स्थानीय निकायको वित्तीय आयोगले गरेको न्यूनतम शर्त तथा कार्य सम्पादनमा देशभरका 58 नगरपालिका मध्ये पहिलो भएपछि दोलखाको भीमेश्वर नगरपालिकाका कर्मचारीहरू यतिखेर निकै उत्साहित छन्। तर पहिलो भएको नगरपालिकाको पूर्वाधार विकासलाई नमुना कसरी बनाउने भन्ने विषय नगरपालिकाको लागि चुनौती पनि बनेको छ। अघिल्लो आर्थिक वर्षमा 75 अङ्कका साथ छैटौं स्थानमा रहेको भीमेश्वर नगरपालिका आर्थिक वर्ष 2067-68 को न्यूनतम शर्त तथा कार्य सम्पादनमा 87 अङ्क ल्याएर पहिलो भएपछि कर्मचारी, राजनीतिक दलका कार्यकर्ता तथा आम नगरवासी हर्षित भएका हुन्।
वास्तवमा हामी चाहिँ 58वटा नगरपालिका मध्ये नेपाल सरकारले लागू गरेको एमसिपीएममा प्रथम भएको। म र हाम्रो टिम निरन्तर लागिरहेछ। हामीले मन्त्रालयमा पनि जस्तो हामीसँग अहिले आवधिक योजना तयार भइसकेका छ अनि फोहोर मैला सम्बन्धी रणनीतिक योजना तयार भइसकेका छ। अब हामीसँग यस्ता योजनाहरू तयार भएका छन्, यसमा लगानी गर्नु पर्यो भनेर अनुरोध गरेर पठाइसकेका छौँ।
भीमेश्वर नगरपालिकाका कार्यकारी अधिकृत पुरुषोत्तम सुवेदी मात्रै होइन, समस्त नगरवासी आफ्नो नगरपालिका पहिलो भएकोमा गौरवान्वित भएका छन्। उनीहरूको यो सफलता अब खुसीमा मात्रै सीमित छैन। नगरपालिकालाई समृद्ध र चौतर्फी विकासका दृष्टिकोणले अब कसरी नमुना बनाउने भन्ने विषयमा राजनीतिक दल, नगरपालिकाका कर्मचारी र सरोकारवालाहरू जुट्न समेत थालिसकेका छन्। नगरपालिकाले केही रणनीतिक योजनाहरू समेत सार्वजनिक गरिसकेको छ, जस अनुसार चालु आर्थिक वर्षमा चरीकोटको बीच बजार, सातदोबाटो घ्याउपानी, चरीकोट दोलखा लगायतका सहरी सडकलाई कालोपत्री गर्ने, स्रोतको खोजी गरी बजारमा व्यवस्थित खानेपानी र ढल निकासको व्यवस्था गर्ने, फोहोर व्यवस्थापनका लागि तयार गरिएको रणनीतिक योजना कार्यान्वयन गर्ने लगायतका योजनाहरू रहेका छन्।
भीमेश्वर दोलखा बजार एरियालाई चाहिँ ऐतिहासिक पुरातात्विक स्थलको रूपमा युनेस्को हेरिटेजमा, वर्ल्ड हेरिटेजमा राख्नलाई के गर्ने भनेर हामीले टिडिएफसँग एउटा अध्ययन गर्न अनुरोध गरेका छौँ। त्यसै गरी चाहिँ एउटा चरीकोट बजारमा एकीकृत खानेपानीको व्यवस्था गरिदिन अनुरोध गरेका छौँ। त्यसै गरी भीमेश्वरको आन्तरिक आय वृद्धि गर्नका लागि साताबाटोमा एउटा चाहिँ करिब 20 करोडको लागतमा एउटा सपिङ कम्प्लेक्सको अवधारणा अघि ल्याएका छौँ र यो प्रक्रियामा छ। यसको साथसाथै दोलखा भीमेश्वर नगरपालिका एरियालाई चाहिँ पर्यटकीय रूपमा विकास गर्न प्याराग्लाइडिङको सम्भावना छ भन्ने देखेर हामीले चाहिँ अहिले पोखरा स्थित एभिया क्लबहरूसँग छलफल गर्ने क्रम सुरु गरेका छौँ।
तर 16 वर्ष अघि 4 गाविसलाई समेटेर नगरपालिका घोषणा गरिएको भीमेश्वर नगरपालिकाको सहरी विकास अरू नगरपालिकाको तुलनामा कमजोर देखिन्छ। खानेपानी, ढल निकास, फोहोर व्यवस्थापन, सडक लगायतका पूर्वाधार विकासलाई भने जस्तो गति दिन नसकिएका कारण नगरपालिकाका कर्मचारी पहिलो भएर पनि अहिले चिन्तित बन्न पुगेका छन्। एकातिर सीमित बजेट र अर्कोतिर थपिँदै गएको चुनौतीका बीच नगरपालिका विकासमा कसरी जुट्ने भन्ने विषयमा अहिले सरोकारवाला बीच छलफल भइरहेको छ। सहरी विकास, पूर्वाधार निर्माण, फोहोर व्यवस्थापन र अरू दीर्घकालीन योजना अघि बढाउन नसकिए पहिलो भएर पनि असफल हुने हो कि भन्ने उनीहरूलाई चिन्ता छ। अब पहिलोको दर्जा कायम राख्न सबैलाई चुनौती पनि छ। भीमेश्वर नगरपालिकाको चालु र पुँजीगत गरी करिब 6 करोड मात्रै बजेट रहेको छ। एमसीपीएममा पहिलो भएपछि स्थानीय स्वायत्त शासन तथा पूर्वाधार विकास कार्यक्रम LGCDP अन्तर्गत प्राप्त हुने रकमको 25% थप अनुदान आउने भएको छ। जस अन्तर्गत अब पुँजीगत अनुदानमा 42 लाख थपिनेछ। नगरपालिकाको वार्षिक आन्तरिक आमदानी पनि 50 लाख भन्दा बढ्न सकेको छैन। यति हुँदाहुँदै भीमेश्वर नगरपालिकाले हालै नगरपालिकाको रणनीतिक विकास योजना सार्वजनिक गर्दै केही नयाँ कार्यक्रम अघि बढाउने घोषणा गरेको छ।
भनेपछि के गर्न खोज्ने चाहिँ हाम्रो प्रयास जारी छ। तथापि अझै बजेट हामीसँग आर्थिक स्रोत चाहिँ हाम्रो आन्तरिक आय स्रोत पनि न्यून छ र हामीलाई नेपाल सरकार प्राप्त हुने आय स्रोत पनि न्यून भएको कारणले यति स्रोतले मात्रै भौतिक पूर्वाधार पुग्दैन। भौतिक पूर्वाधारको विकासको लागि चाहिँ अरू पनि स्रोत आवश्यक छ।
नगरपालिकाले यस अघिका रणनैतिक योजना तर्जुमा आधारित भएर आफ्ना कार्यक्रम अघि बढाउने जनाएको छ। नगरपालिकाको विकास अनुदान अत्यन्तै कम रहेकाले पूर्वाधार निर्माणमा तीव्रता दिन नसकिएको कर्मचारीहरूको भनाइ छ। तर मुलुककै सर्वोत्कृष्ट नगरपालिकाको पूर्वाधार विकास कमजोर भयो भने त्यति राम्रो पक्कै हुने छैन। गुड न्यूजका लागि दोलखाबाट कल्याणी पाठकको रिपोर्ट।
निश्चय पनि दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाको काम यतिखेर प्रशंसा गर्नुपर्ने काम बनेको छ। यस नगरपालिकाले गरेको कामबाट पूर्ण सन्तुष्टि त पाउन सकिँदैन नै, तर पनि विकासे काममा कछुवा चाल भइरहेको अवस्थामा यसले जे जति गरेको छ त्यो स्वागत योग्य काम हो। अघिल्लो आर्थिक वर्षमा 75 अङ्कका साथ छैठौं स्थानमा रहेको भीमेश्वर नगरपालिका आर्थिक वर्ष 2067-68 को न्यूनतम शर्त तथा कार्य सम्पादनमा 87 अङ्क ल्याएर पहिलो भएको हो। यसैगरी सबै राजनीतिक दल, स्थानीयवासी तथा सरकारी कर्मचारीहरू एकजुट भएमा नगरपालिकाको मात्रै होइन देशको विकास नै तीव्र गतिमा हुने थियो। भीमेश्वर नगरपालिकाले गरेको प्रगति सबैको लागि गुड न्यूज हो भने उनीहरू धन्यवादका पात्र हुन्। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। राजधानीसँग जोडिएको काभ्रे जिल्ला सुगम जिल्लाको रूपमा परिचित छ, तर सोचेकै जस्तो भने यो जिल्ला सुगम छैन, किनकि यही जिल्लाका धेरै बालबालिकाहरू अहिले पनि ज्ञानको ज्योतिको रूपमा चिनिएको शिक्षा लिनबाट वञ्चित छन् भने कतिपय ठाउँका बासिन्दाहरूले अहिले पनि सिटामोल र जीवनजल खान नपाएर अकालमा मृत्युवरण गर्नु परेको छ। अझै पनि यस्ता धेरै स्वास्थ्य चौकीहरू छन् जहाँ सिटामोल पाइँदैनन्। हो, काभ्रे जिल्लाको यस्तै एउटा स्वास्थ्य चौकी जहाँ केही समय अघिसम्म सिटामोल र जीवनजल पनि पाइँदैन थियो, तर स्थानीयवासीको जागरूकता र स्वास्थ्यप्रतिको चासोका कारण अहिले छत्रे बाझा गाविसमा रहेको दाप्चा स्वास्थ्य चौकी नमुना स्वास्थ्य चौकीको रूपमा चिनिएको छ, जुन सबैको लागि गुड न्यूज हो।
हरेक वर्ष सामान्य भन्दा सामान्य स्वास्थ्य उपचार नपाएर अकालमा ज्यान गुमाएका खबर काभ्रे जिल्लावासीको लागि कुनै नौलो थिएन। यो समस्याले एक समय काभ्रेको छत्रेबाँस गाविस अझ बढी पीडित थियो। यहाँ सिटामोलको अभावमै दर्जनौं व्यक्तिले ज्यान गुमाउनु परेपछि स्थानीय बासिन्दाहरूको प्रत्यक्ष सहभागितामा अहिले छत्रेबाँझ स्वास्थ्य चौकी जिल्लाकै नमुना स्वास्थ्य चौकीको रूपमा उभिन सफल भएको छ। भवन अभावको साथै स्वास्थ्य उपचार सामग्रीको समस्या खेपिरहेको स्वास्थ्य चौकीले स्थानीय बासिन्दाको सहभागिता र सक्रियता पाएपछि नमुना स्वास्थ्य चौकीको रूपमा स्थापित भएको हो। विक्रम सम्वत 2033 सालमा स्थापना भई जापान सरकार र नेपाल सरकारको सहयोगमा अहिले 13 कोठे सुविधा सम्पन्न भवनका साथै स्वास्थ्य उपचारको सामग्री उपलब्ध भएपछि जिल्लाकै नमुना स्वास्थ्य चौकीको रूपमा अगाडि आउन सफल भएको छ। केही समय अगाडिसम्म सिटामोलको समेत अभाव रहेको स्वास्थ्य चौकीमा अहिले 24 घण्टा प्रसुति सेवाका साथै अन्य स्वास्थ्य सेवा उपलब्ध रहेको छ। स्वास्थ्य चौकीमा 5 जना सरकारी कर्मचारीका साथै एकजना राष्ट्रिय योजना आयोगबाट स्वयंसेवक अनमी र एकजना सहायक कर्मचारी गरी 7 जना कर्मचारीले उक्त स्वास्थ्य चौकीमा सेवा दिँदै आइरहेका छन्।
अहिलेसम्मको तथ्याङ्कमा 11,191 जनालाई निशुल्क स्वास्थ्य सेवा पुर्याइसकेको यस स्वास्थ्य चौकीले परिवार नियोजन सेवा, खोप, पोषण सेवा, समुदायमा आधारित नवजात शिशु स्याहार कार्यक्रम, क्षयरोग, कुष्ठरोग, औलो नियन्त्रण तथा प्रयोगशाला सेवा लगायतका सेवा उपलब्ध गराउँदै आएको छ।
मलेरिया, त्यसपछि क्षयरोग र कुष्ठरोगको कार्यक्रमका साथसाथै प्रयोगशाला सेवा, परिवार नियोजन सेवा पनि हामीले यहाँबाट चाहिँ दिइराखेका छौँ। र त्यस्तै हामीले चाहिँ गाउँघरमा चाहिँ यो टाढाका टाढाका बस्तीहरूमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले हामीले चाहिँ एउटा आउटरिच क्लिनिक पनि चलाइरहेका छौँ।
सामान्य चोटपटक लाग्दा समेत 5 घण्टा लगाएर सदरमुकाम आउनुपर्ने बाध्यताबाट अहिले स्थानीय बासिन्दा मुक्त भएका छन्। सोच्दै नसोचेको सेवा पाउँदा अहिले स्थानीयवासी निकै खुसी भएका छन्। दक्ष जनशक्तिको अभाव भएका कारण यहाँका स्थानीय बासिन्दाहरूलाई आकस्मिक घटना भयो भने 5 घण्टा लगाएर जिल्ला सदरमुकाम धुलीखेल अस्पताल लानुको विकल्प थिएन। धुलीखेलसम्म बिरामी लान एम्बुलेन्स नहुँदा यहाँका बासिन्दाले अझै समस्या खेप्नु परेको थियो। मर्मत नगरिएको कच्ची सड़क र भौगोलिक बनावटका कारण नजिकको धुलीखेल अस्पतालमा एम्बुलेन्समा बिरामी लान कम्तीमा 2 घण्टा लाग्छ। यहाँका स्थानीय बासिन्दाहरू यस स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न प्राथमिक स्वास्थ्य चौकीका रूपमा अगाडि बढाउन पहल सुरु गरिसकेका छन्।
स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी बनाउनको लागि हामीले प्रपोजलहरू पनि पेश गरेका छौँ। अब त्यसको लागि हाम्रो सबैभन्दा आवश्यकता भनेको एम्बुलेन्स देखा परेको छ। एम्बुलेन्सको लागि पनि हामीले धेरै ठाउँमा पहल गरेका छौँ। अब यो पहल कहाँसम्म हुन्छ, अब हामी यहाँ चाहिँ अब हाम्रा जिल्लाका प्रमुखज्यूहरूसँग पनि अनुरोध चाहिँ गरेर यसलाई प्राथमिक स्वास्थ्य चौकीमा पुर्याउने चाहिँ हामी पहलको लागि अगाडि।
सुविधा सम्पन्न सुत्केरी सेवा उपलब्ध गराउँदै आएको यस स्वास्थ्य चौकीले स्वयंसेविका र स्वास्थ्य सहायकको प्रत्यक्ष निगरानीको कारण यहाँका गाविस र वरपरिका गाविसका महिलाहरू गर्भावस्थाको सुरुदेखि नै प्रत्यक्ष परामर्शमा रहने स्वास्थ्य चौकीले जनाएको छ।
गर्भावस्था छ भनेर थाहा पाएदेखि लिएर नै स्वयंसेविकाहरूले अब के अरे हेल्पपोस्टमा गएर जचाउनुपर्छ, अब यहीँ डेलिभरी हुनुपर्छ, घरमा हुनु हुँदैन, असुरक्षित सुत्केरी गराउनु हुँदैन। हेल्पपोस्टमा आएदेखि आमा र बच्चा शिशु दुवैको सुरक्षा हुन्छ भन्नुभएको छ र अहिलेसम्म पनि हामीले जतिसम्म हाम्रो गाउँमा छ त्यो चाहिँ सुत्केरी हुनलाई चाहिँ अहिलेसम्म हेल्पपोस्टमै लिएर आएको छ र कुनै पनि अलिकति पेट दुखेको यताउति समस्या छ भने परामर्श लिनलाई हामी हेल्पपोस्टमै आउँछौँ।
उहाँहरू प्रत्येक आउनुहुन्छ, बरु हामीले समय यति बेला यतिसम्म चाहिँ जानुपर्छ स्वास्थ्य संस्थामा, यति पटक र यति समयमा भनेपछि उहाँहरू ठ्याक ठ्याक समय मिलाएर आउनु।
अहिलेसम्म यस स्वास्थ्य चौकीले 87% स्वास्थ्य चौकीमै सुरक्षित सुत्केरी गराएको बताएको छ। यसरी स्थानीय बासिन्दाको एकजुट पहल भएमा आफ्नै गाउँ ठाउँमा पनि स्वास्थ्य लगायतका आधारभूत सेवा दिन सकिन्छ भन्ने नमुनाको रूपमा काभ्रेको छत्रे बाँसको दाप्चा स्वास्थ्य चौकी सफल भएको छ। गुड न्यूजका लागि काभ्रेबाट शिखर चिमौरियाको रिपोर्ट।
हो, स्थानीयवासी आफैले सोचेका थिएनन् सिटामोल नपाउने स्वास्थ्य चौकीमा कुनै दिन 24 घण्टा प्रसुति सेवा उपलब्ध गराइन्छ भनेर। तर स्थानीयहरूकै पहलका कारण अहिले परिवार नियोजन सेवा, समुदायमा आधारित नवजात शिशु स्याहार कार्यक्रम, क्षयरोग, कुष्ठरोग, औलो नियन्त्रण तथा प्रयोगशाला सेवासम्म उपलब्ध गराउँदै आएको छ। दाप्चा स्वास्थ्य चौकीको यो घटनाले स्थानीयले पहल गर्यो भने के हुँदैन रहेछ भन्ने सन्देश दिएको छ। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। करिब 1700 मिटरको उचाइमा रहेको धनकुटा स्थित डाँडा बजार धेरै उचाइमा रहेको र नजिकै पानीका स्रोतहरू पनि नरहेकाले त्यहाँका बासिन्दाहरू सधैँ खानेपानीको अभावमा पिल्सिरहनु पर्ने। एक गाग्री पानी ल्याउनु पर्यो भने 5 किलोमिटरको बाटो हिँड्नुपर्ने बाध्यता उनीहरूमा थियो। सरकारले कहिल्यै नहेरिदिने, सधैँ यसै गरी जीविकोपार्जन गर्न पनि गाह्रो हुने। अन्तत उनीहरूले सल्भ नेपाल धनकुटाको संयोजनमा स्वास्थ्यका लागि पानी नेवा नामक संस्थाले सहयोग गरेको छ र पानीको समस्याबाट मुक्त बनाएको छ। हेरौं धनकुटाको खुशीको खबर आजको गुड न्यूजमा।
नेपाल जलस्रोतमा धनी देशको रूपमा परिचित छ। जता हेऱ्यो खोला नाला र ताल तलैयाहरू भेटिन्छन्, तर यति हुँदा हुँदै पनि पानीको समस्या भने कम छैन। भौगोलिक बनावटका कारण उच्च भागमा रहेका बस्तीहरूमा सधैँ पानीको अभाव हुने गर्छ।
अपवादमा केही गाउँहरूमा सरकारले खानेपानीको लागि राम्रो व्यवस्था गरिदिएको छ, नत्र धेरै ठाउँका स्थानीयवासीहरूले खानेपानीको लागि घण्टौंको बाटो हिँड्नुपर्छ। यस्तै एउटा गाउँ थियो धनकुटा स्थित डाँडा बजार, तर अहिले ती कुराहरू कथा बनिसकेको छ। किनकि डाँडा बजारका बासिन्दाहरूले पानीको लागि अहिले वैकल्पिक स्रोतको व्यवस्था गरेका छन्। करिब 10 वर्ष अगाडि साल्भ नेपाल धनकुटाको संयोजन तथा नेपाल स्वास्थ्यका लागि पानी नेवा नामक संस्थाको सम्पूर्ण सहयोगमा बनाइदिएको सिमेन्टका घैलाबाटै उनीहरूले पानीको मेसो मेलो मिलाउँदै आएका छन्। डाँडा बजार गाविस वडा नम्बर 9 को ओख्रे गाउँका बासिन्दाले यिनै घैलोमा थापेको आकाशे पानीबाट व्यवहार चलाइरहेका छन्। सधैँ पानीको पीडा बेहोरिरहेका ओख्रेवासीको लागि यो नयाँ विकल्प गुड न्यूज बनेको छ। करिब 1700 मिटरको उचाइ र तराईको मोरङ जिल्ला र धनकुटाको संगम स्थल बनेको यस ठाउँमा वर्षायाममा होस् या हिउँदमा नै किन नहोस्, सधैँ हुस्सु, कोहिरो र बादल लागिरहन्छ। महाभारत पहाडमा रहेको ओख्रे बजारमा पिउने पानीको अभाव सधैँ भइरहेपछि अहिले आकाशे पानी घैटोमा संकलन गरी पिउने र घरायसी सरसफाईमा प्रयोग गर्ने गरेका हुन्।
अब यो खानको लागि चाहिँ धेरै जसोले गटरबाट यो सफा नगर्दा त्यति खान योग्यको छैन। त्यति बेला चाहिँ मैले चाहिँ 1-2 वर्षसम्म चाहिँ खाएँ यसैको होइन। धेरै जसोले यसबाट खाएको छैनन्। अब यो सरसफाइमा भाँडा धुने चर्पीको प्रयोगमा छ। मैले चाहिँ 2 वर्षसम्म प्रयोग गरेँ हो।
यहाँ करिब 38 घर परिवारको बसोबास रहेको छ। यस ओख्रे बजारमा 35 घर परिवारहरूलाई नेवा भन्ने संस्थाले प्रत्येक परिवारलाई 1000 देखि 2000 लिटर पानी अट्ने घैला बनाइदिएको छ। यसै घैलामा संकलन भएको आकाशे पानी नै ओख्रेवासीहरूले पिउनेदेखि लिएर सरसफाईका हरेक क्रियाकलापमा प्रयोग गर्ने गर्छन्। केही घर परिवारले भने पिउनका लागि ओख्रे बजारदेखि करिब 5 किलोमिटर भन्दा टाढाबाट पानी बोकेर ल्याउने गरेको स्थानीयवासी वीरबहादुर भण्डारीले बताएका छन्।
पानीको मुहान त हाम्रो यो यहाँदेखि 5 किलोमिटर टाढा छ ग्राभिटी फ्लोमा होइन। पाइपलाइन टाढा भएको हिसाबले धेरै अवरोधहरू आउँछ। यो छन् त अब, तर धेरै कम प्रयोगमा आउँछ।
आकाशे पानीले उनीहरूले दैनिकी त चलाइरहेका छन्, तर यसैमा अझै उनीहरू रमाउन भने सकेका छैनन्। गाउँमा कसैले सहयोग गरिदियो भने उनीहरू दीर्घकालीन रूपमा पानीको समस्या समाधान गर्न तत्पर छन्। घैलोमा पानी थापेर केही दुःख कम भए पनि र पीडामा थोरै खुसियाली दिए पनि उनीहरू अझ यसको दीर्घकालीन समस्या समाधान गर्न लागि परेका छन्। स्थानीयवासीको भनाइ छ, हामीलाई अझै पानीको समस्या छ। कुनै संघ संस्थाहरूले खानेपानी योजना ल्याइदिए 50% सम्म खर्च गर्न आफूहरू तयार छौं। हो, पानीको समस्याहरू बेहोरिरहेका यस्ता स्थानीयवासीहरूलाई सरकारले सहयोग गर्नुपर्छ। तर पानीको समस्या सधैँ बेहोर्दै आएका ओख्रेवासीहरूलाई वैकल्पिक माध्यमबाट जुन किसिमले पानी उपलब्ध गराइएको छ र त्यसबाट स्थानीयवासीले जीविकोपार्जन गरिरहेका छन्, त्यो आफैमा सकारात्मक समाचार अर्थात् गुड न्यूज हो। गुड न्यूजका लागि धनकुटाबाट मोहन बान्तोवाको रिपोर्ट।
हो, सरकारले नहेरे पनि कुनै दात्री संस्थाको सहयोगका कारण अहिले डाँडा बजारका स्थानीयवासीहरूमा खुसियाली छाएको छ। स्वच्छ पिउने पानीको अभावबाट समेत पिल्सनु परेको उनीहरूलाई आकाशे पानी घैले खाने पानी आयोजनाले सहयोग पुर्याएको छ। घैलोमा जम्मा गरेको पानी अहिले डाँडा बजारका 35 घर परिवारले प्रयोग गरिरहेका छन्। उनीहरूले खानको लागि मात्रै होइन, गाईबस्तुलाई खुवाउन, लुगा धुन तथा भाँडा माझ्न र अन्य प्रयोजनका लागि पनि त्यही पानी प्रयोग गर्दै आएका छन्। दुःखका बीच पानीको नयाँ स्रोत पाउँदा स्थानीयवासीहरू खुसी नै छन्। यसैगरी पानीको अभाव भएका ठाउँहरूमा यस्तो प्रविधिको विकास गर्न सके केही हदसम्म भने पनि दुःख र पीडामा राहत मिल्ने थियो। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। नमस्ते।